अब 84 सालमा सबै हिसाब बराबर हुन्छ। यो काङ्ग्रेस एमाले आफ्नो बाटो लाग्छ, किनभने अब नयाँ शक्तिहरू आउँदैछ देशमा। अति गरी अत्याचारै भइसक्यो यो देशमा। लुट्नु पनि 1-2 वर्ष पो लुट्ने यार, 5 वर्षको चुनावमा भोटहरू जिताएर पठाउँछु, 2-2 महिना 3-3 महिनामा सरकार परिवर्तन हुन्छ। यसको मात्रै विकास भइरहेछ क्या हाम्रो देशमा।
हो, त्यो जनताले गर्दाखेरि कस्तो भयो?
अहिले पनि खत्तम भएको छैन, अहिले पनि देश हाम्रो स्वर्ग नेपाल बन्न सक्छ, तर इच्छा चाहनु पर्यो। सरकारले इमान्दारपूर्वकले चाहिँ देश र राष्ट्र जनताको लागि अहिले पनि मरी हत्या गरेर काम गर्यो भने नि अहिले यो 2-4 वर्षमै 84 सालमा यो देशको मुहार फेर्छ। किनभने यहाँ हाम्रो देशमा प्राकृतिक then छ, स्रोत छ, खानी छ, खजाना छ। देख्नु भएन दैलेखमा अहिले पेट्रोलहरू चाइनाले वहाँनिर 2.5 खरब रुपियाँ लगानी गरेर उत्पादन निकाल्नुको लागि अब केही दिनपछि अब पेट्रोल खानी हाम्रो उत्पादन भइरहेछ नेपालबाट। त्यस्तो त्यस्ता खनिजहरू सरकारले ध्यान दिनु पर्दैन। त्यस्तोलाई के अन्डरग्राउन्ड माटो मुनि राखेर चाहिँ तमासा हेर्ने, लाटोले केरा हेरेको जस्तै हेरिराख्ने सरकार, अनि विकास कसरी अगाडि बढ्छ?
सरकार
होइन, सरकारले राम्रो काम गरोस् न, हामी सरकारको विरोध किन गर्ने? ल विकास होस् न, हामीलाई रोजगार होस् न। हामी जस्ता मान्छे त बेरोजगार छु काठमाडौँ सहरमा बसेर आज 5-10 वर्ष भइसक्यो बेरोजगार भएको। भनेपछि हामीभन्दा तल्लो स्तरको मान्छेको हालत के भयो होला? तपाईँ आफै विचार गर्नु न। एउटा हेर्नुहोस् त, यहाँ जति पनि बिमारी पीडितहरू विदेशबाट चाहिँ त्यो नेपाली दाजुभाइले पैसा पठाएकोबाट इलाज चलिरहेछ। सरकारको दायित्व नेतृत्व होइन? नेपालीहरू बिमारी पऱ्यो भने, आर्थिक कमजोर भयो भने त्यसलाई सहयोग गर्नुपर्ने, फ्री औषधि गर्ने, उपचार गर्ने सरकारको जिम्मेवारी हो कि होइन? दिएको छ। उल्टै ऋण 81,000 रुपियाँ ऋण लाग्दैछ। त्यत्रो ऋण नेपाली नागरिकको टाउकोमा राख्ने त्यो पैसा केमा लगानी गर्यो काङ्ग्रेस एमाले पार्टीहरूले सरकारमा भएकाले? ल तपाईँ मलाई यसको जवाब दिनुहोस्। किन माग्नु पऱ्यो नि त? यो हामीले ऋण लगाएको हो। सत्ता पावरमा उहाँ हुनुहुन्छ, देश चलाउने उहाँ हुनुहुन्छ, देश हाँक्ने उहाँ हुनुहुन्छ, अनि उहाँको छोराछोरी चाहिँ विदेशमा लगेर थन्काउने, 7 पुस्तालाई पुण्य गरिकन पैसा जम्मा गरेर राख्ने। नेपालको अर्थतन्त्र किन धराप पायो त? खोइ त उद्योग कलकारखाना खोइ, उत्पादन खोइ
कुनै पनि पार्टीलाई बहुमत नदिएर सरकार परिवर्तन गर्नु पर्यो। सिस्टम त्यो छ नि त महेनज्यू। सिस्टम के छ भन्नुहुन्छ भने जसको बहुमत आउँदैन उसले मिलेर गर्नु सरकार चलाउनु परेन, होइन?
कि हो?
व्यवस्था खतम हुन्छ होइन भने।
अब तपाईँले भन्नुभयो युवा शक्तिहरू जागिसक्यो, अभियन्ताहरू जागिसक्यो, नागरिकहरू सचेत भइसक्यो। अब यस्ता पुराना पार्टीले जति दमन शोषण गरेर पार्टीको आफ्नो विकास गर्यो नि, अब योबाट चाहिँ अब मुक्तिको दिन आइसक्यो। अब नेपाली जनताहरू आफै सचेत भएर चाहिँ युवाहरूलाई देशको विकास गर्ने त्यस्ता युवा शक्तिलाई चाहिँ अब नयाँ जस्तै स्वतन्त्र पार्टीहरूलाई चाहिँ अब देशमा चाहिँ बहुमतले भोट दिएर जिताएर चाहिँ सरकारमा पुगाउँछ र अनि देशको विकास हुन्छ। यसरी बुझ्नुहोस्। अब
त्यसो स्वतन्त्रबाट देशको विकास सम्भव छ,
सम्भव छ, किनभने अहिले उदाहरणको लागि बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरिरहेको हो। अब सरकार पछिले पार्टीको चाहिँ रवि लामिछानेको पार्टीलाई चाहिँ सहनु नसकेर, देख्नु नसकेर विभिन्न आरोप लगायो। त्यो आरोप त एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ। खोइ त आफ्नो नेताहरूलाई कारवाही गरेको, खोइ त सम्पत्ति शुद्धिकरण गरेको। त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा केस चलाएको भए त आज नेपालीहरू त धनी भइसक्थ्यो होला, सबैको घरमा गाँस बास कपास हुन्थ्यो होला। कोही पनि नेपालीहरू आफ्नो देश छोडेर खाडी मुलुकमा साबिल लेबर कुल्ली भरिया बन्नु जाँदैन थियो होला। यही सम्पूर्ण शक्तिहरू यही उत्पादन हुन्थ्यो, यही आर्थिक वृद्धि हुन्थ्यो। त्यो सम्पत्ति शुद्धिकरण मात्रै गरोस् त यहाँ खरबौँ खरबौँ आजको आजै उठ्छ, अहिलेको अहिले पैसा उठ्छ, तपाईँको देश बन्छ।
देश बन्छ। त्यसो
त्यही पैसाहरू त त्यो सबै उनीहरूको ठुला ठुला मन्त्रीहरूको आफन्त नाता गोटाको खातामा ब्याङ्कमा, विदेश ब्याङ्कमा पैसा राखेको छ। त्यही भएर त यहाँ नेपालमा खाली छ नि। त्यो पनि अहिले पनि देशमा चाहिँ इच्छा राख्यो भने तपाईँको यहाँनिर यो प्रकृतिको then छ। हाम्रो देशमा के छैन? माटोको रसिलो माटो छ, खेतीपाती गऱ्यो भने सुना हिरा मोती फल्ने त्यस्तो दानाहरू फल्ने उब्जनी जग्गा छ, वन जङ्गल छ, खनिज पदार्थहरू छ, हरेक चिज चाहिँ यहाँ त वातावरण छ, एकदम स्वर्ग जस्तै नेपाललाई आज यी पार्टीहरूले जस्तो नर्क बनाएर छ। त्यो पनि हामी नेपाली जनताहरू धैर्य गरेर बसिरहेको छौँ। अब 84 सालमा चाहिँ धैर्य गर्ने अवस्था छैन। यस्तो मिसन 84 युवा शक्तिको मिसन
मिसन 84 प्रश्नमा अब काङ्ग्रेस, अब एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ तपाईँहरूले ढाँट्नुहुन्छ।
अब आफ्नो ठाउँमा जान्छ, यिनीहरू आफै विलय भएर जान्छ। किनभने जैसा करनी वैसे भर्नी। नेपालमा नेपाली जनताले धेरै नै सहर बस्यो, पार्टीको मुख धेरै नै ताकेर बस्यो। अब चाहिँ सक्दैन क्या नेपाली जनताहरू आफै सक्षम भएको छ, आफै देश चलाउन सक्छु भने 3 करोड नेपालीको जनताको हिम्मत छ, आँट छ। अब नेपाली जनताले चलाउँछ देश, यो कुनै पार्टीले चलाउँदैन। अब यो यसरी बुझ्नुहोस्।
तपाईँहरू त्यो खालको अहिले मिसनमा हुनुहुन्छ, त्यो खालको तपाईँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ। अब
हामी देश बनाउनुको लागि, देशमा नागरिकहरूलाई जीवित राख्नको लागि, हामी अरू पार्टीहरू यस्तै होइन कि देशको नागरिकलाई मृत्युको मुखमा पुर्याउने त्यो हामी विकास भन्दैनौँ त्यसलाई। हामी त देशको नागरिकलाई बचाउने र देशको मुहार फेर्नुको लागि हामी देशलाई चाहिँ स्वर्ग बनाउने, देशमा चाहिँ हाम्रो नेपालमा सबै व्यवस्था सुविधा होस्, जस्तै कुनै पनि नेपाली नागरिकहरू चाहिँ अरूको अगाडि हात फैलाएर खानु नपरोस्, हाम्रो देशको नेताहरूको मान इज्जत सम्मान होस्। पहिला भुपू कालमा चाहिँ, पहिलाको कालमा चाहिँ राजाको त्यत्रो रातो कार्पेटमा बसाएर चाहिँ लिएर चाहिँ मान सम्मान दिन्थ्यो, त्यस्तै नै अहिले हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपतिको पनि मान सम्मान होस्। आज कुनै पनि विदेश भ्रमण जाँदाखेरि त्यहाँको देशको राष्ट्रपतिहरूले हाम्रो प्रधानमन्त्रीलाई त्यति भाउ दिँदैन, त्यति मान सम्मान दिँदैन, एयरपोर्टमा धरी लिनु आउँदैन, एउटा रातो कार्पेट बिछाउँदैन। भनेपछि हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपति कति बेइज्जत भएको छ। आज देशको प्रधानमन्त्रीको बेइज्जत हुनु भनेको हाम्रो पनि त बेइज्जत हो नि त, हामी नागरिकको बेइज्जत होइन, हाम्रो देशको बेइज्जत होइन। अब त्यसको चाहिँ इज्जत राख्नुको लागि नयाँ शक्तिहरू आउँदैछ, युवा स्वतन्त्रबाट आउँदैछ। अब एकदम मजाले बन्यो देश त बन्यो, तर पार्टीका नेताहरू चाहिँ मजाले बनेको छ, देशको जनताहरू चाहिँ सडकमा आएको छ। यही हो देश विकास भनेको हाम्रो नेपालमा।
कङ्ग्रेस एमाले माओवादी भन्दैछ देश आर्थिक शान्ति समृद्धि विकास भइसकेका हुँदैछ, भइराखेको छ। हामी सुरुङ मार्गमा प्रवेश गर्नु भन्ने केपी शर्मा ओलीले भन्नुभयो हिजो, हामी अब सुरुङ मार्गमा प्रवेश गर्छ, नेपाल सुरुङ प्रवेश गर्यो देश।
हो, सुरुङ मार्गमा प्रवेश गरिरहेको छु भन्नुभएको चाहिँ एकदम राम्रो हो।
तपाईँहरू भन्नुहुन्छ विकास भएको छैन?
आधा चाहिँ भारतमा गइसक्यो, आधा चाइनामा जानु बाँकी छ। अब बचे कुचेको चाहिँ अब एमसिसीले लिएर जान्छ, त्यसपछि मजाले विकास हुन्छ। यही हो रणनीति काङ्ग्रेस एमालेको। 2007 सालदेखि प्रजातन्त्र ल्याएको यही काङ्ग्रेसले होइन।
हो, हजारौँको बलिदान दिएर
अनि 46 सालमा यही काङ्ग्रेस एमाले चाहिँ माओवादीले चाहिँ यो राज संस्था हटाएको होइन, जनआन्दोलन 52 सालमा भएको होइन, प्रचण्ड पनि यही लोकतन्त्र गणतन्त्र प्रजातन्त्रमै लोकतन्त्र गणतन्त्रमा जन्म भएको होइन त।
हो नि, 62 63 आन्दोलन।
आज नेपालीहरू खोइ त, 3 करोड नेपालीहरू खोइ त। आज नेपाली जनताको घाँस बाँस कपास रोजगार स्वास्थ्य शिक्षा खोइ त, खोइ विकास भएको चाहिँ?
तर सरकार भन्दैछ गाउँ गाउँमा हस्पिटल छ, गाउँ गाउँमा यातायात, गाउँ गाउँमा शिक्षा स्वास्थ्य खानेपानी, गाउँ गाउँमा
गाउँ गाउँमा हस्पिटल, गाउँ गाउँमा खानेपानी, स्वास्थ्य शिक्षा छ भन्दाखेरि बरु च्यानघाट छ, मुर्दाघाट छ भन्नु न गाउँ गाउँमा।
ठुल्ठुलो युनिभर्सिटी, ठुल्ठुलो क्याम्पस कलेज।
हो, त्यही त, त्यो युनिभर्सिटी भनेको त्यही च्यानघाट मुर्दाघाट त हो नि। अब नेपाली जनताहरू सबै खाडी मुलुकमा गइसक्यो, अब बचेको घरहरूमा बुढाबुढी बाहेक अरू कोही छैन। मलामी जान दिनुको लागि पनि उहाँ चेलीबेटी छोरीले दिनुपर्ने अवस्था आइसक्यो। उहाँनिर बिमारी पर्दाखेरि लिएर जाने बेलामा पनि पुरुषहरू युवाहरू कोही पनि छैन। त्यही आमा बुवा आमाहरू बुढीहरू दिदीबहिनीहरूले बोकेर लानुपर्ने अवस्था भएको छ। अब विकास भयो, खुब युनिभर्सिटी भयो, स्वास्थ्य भयो, शिक्षा भयो, सबै गाउँमै भयो। अनि सहरमा चाहिँ के भयो त? त्यो पनि भनिदिनु न।
तर देशमा आर्थिक सङ्कट छ नि, तपाईँले भन्दै गर्नु
ओहो, आर्थिक सङ्कट आउनुको कारण मेन कारण के हो?
त सरकार सुन्नु न,
यिनीहरू पार्टीहरूले देशको लागि हेरेन क्या, आफ्नो पार्टीको लागि मात्रै हेरेको। पार्टीको विकास भयो, काङ्ग्रेसको विकास भयो, एमालेको विकास भयो, माओवादीको विकास भयो, जनता गयो झन्डुममा, खत्तम।
आज डाक्टर आर्जु राणा छ नि, डाक्टर आर्जु राणा विदेश भ्रमण गरिराख्नु भएको छ, विकास केन्द्र ल्याउने, पैसा ल्याउने विदेशबाट।
त्यही भएर त मुख छुपाएर आउनु पर्यो नेपालमा 5 दिनको। केपी ओलीको लागि उहाँ चाहिँ भारतमा चाहिँ उहाँ निमन्त्रणको लागि गएको थियो, कालो र निलो भएर फर्केर आउनु पर्यो। आज छिमेकी देशले हाम्रो प्रधानमन्त्री जस्तोलाई इज्जत दिँदैन, एउटा उनीहरूको कुटनीतिज्ञहरूले भेटघाट पनि गर्दैन परराष्ट्रिय मन्त्रीहरूलाई। आज प्रधानमन्त्री परराष्ट्रिय मन्त्री जस्ता को इज्जत छैन भने तपाईँ हाम्रो के इज्जत हुन्छ?
तपाईँ नेपालमा भएको नागरिकले तपाईँले देशको प्रधानमन्त्री सम्मान गराउन अरू देशले गर्छ, अरू नागरिकले गर्छ, गणेशज्यू गर्छ अरूले।
तपाईँले के भन्नुभएको? हामीले राम्रो प्रधानमन्त्री हुने बित्तिकै उसले गैर कानुनी काम गर्छ, देशलाई डुबाउने, भ्रष्टाचारकोलाई समर्थन गर्ने होइन, देशको आर्थिक टाट पल्टाउने, देशमा विकासको नाममा जिरो, अनि त्यस्तो प्रधानमन्त्रीलाई चाहिँ हामीले मान सम्मान गर्ने? के को लागि हामीले प्रधानमन्त्री बनाएको उहाँलाई?
तर
यही ध्वस्त नेपाल देश ध्वस्त बनाउनुको लागि
उहाँहरू भन्दै हुनुहुन्छ आर्थिक शान्ति समृद्धि, आर्थिक इन्डिकेटर बढिरहेको छ, देश बन्दैछ। देउबाले हिजो भन्नुभयो केपी शर्मा ओलीले काम ठिक गर्नुभएको छ भने देउबा भन्दै हुनुहुन्छ।
हो। हो, त्यसबाट त भने नेपालको धन सम्पत्तिहरू यी नेताहरूको विदेशमा छोराछोरीको नाममा वृद्धि भइरहेछ, विकास भइरहेछ।
तपाईँ भन्नुहुन्छ विकास भएको छैन। फेरि
आज नेपालमा खोक्रो बनाएको छ। आज नेपालमा के छ नेपाली जनताहरूको लागि? तपाईँ के छ ल नेपाली जनताको लागि के छ भन्नु त? यहाँ विकासमा के काम गरेको छ?
पूर्व पश्चिम हाइवे बन्दैछ, 4.5 रोड बन्दैछ।
अब पूर्व पश्चिम त्यही हो, कोही अमेरिका, कोही चाइना, कोही भारत, त्यही मात्रै विकास भइरहेछ। तिनीहरूको लागि मात्रै यो विकास भएको, नेपाली जनताको लागि होइन। आज नेताको छोराछोरी नेपालमा किन पढ्दैन? किन विश्वविद्यालयहरू बन्दैन? ठुल्ठुला हस्पिटलहरू किन सरकार पक्षले बनाउन सकेको छैन? त्यही पहिला राजाको कालमा बनेको हस्पिटलहरू होइन, विश्वविद्यालय होइन। आज नेपालमा 35 वर्षसम्म सत्ता पावरमा बसेको काङ्ग्रेस एमाले होइन त? आज उनीहरूले के बनाएको छ त? अनि के को विकास गर्यो, विकास गर्यो भनेर तपाईँ काङ्ग्रेस एमालेको चाहिँ जयजयकार गर्नुहुन्छ?
होइन, मैले जय जयकार गरेको होइन।
काङ्ग्रेस एमाले र अहिलेको सत्ता समीकरणले के भन्छ त्यो कुरा तपाईँले सुनायो। त्यसो भए तपाईँको भनाइ आज देश बन्न सकेन।
बनेको छैन। ल काङ्ग्रेस एमाले भन्नाले लङ्कामा सुन छ अरे, अनि के नेपाली यहाँनिर धनी हुन्छ त भनेर हुन्छ? काम गरेर देखाउँ न यार। सत्ता पावर कुर्सीमा हामीले भोट दिएर जिताएर पठाएको छौँ, देशको चाबी बागडोल काङ्ग्रेस एमालेलाई सुम्पिएको छु।
तर
उहाँले देशको लागि गर्ने कि आफ्नो लागि गर्ने कि आफ्नो पार्टीको लागि गर्ने? आज देशको अवस्था कस्तो भयो? नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुकमा साबिल लेबर कुल्लीको काम गर्नुपर्छ, कतिको त अकालमा मृत्यु भएका छन्।
तपाईँहरू यसो भन्दै गर्दाखेरि त निर्वाचन जित्ने फेरि एमाले काङ्ग्रेस माओवादी,
त्यो सबै पैसाको दममा हो नि। नेपालीलाई गरिब बनाएपछि अनि चुनाव बेलामा पैसा दिएर भोट किन्ने काम गरेको छ नि सत्ता पावरमा पुग्नुको लागि।
सरकारमा यिनीहरू नै छ फेरि
अनि यिनीहरू जान्छ त, अब पावर पनि छ, पैसा पनि छ, सबै चिज छ नि। अनि नेपालीलाई त्यस्तो गाह्रो साह्रो परेको बेलामा 2-4 हजार रुपियाँ फ्यालिदियो भने त अनि भोट राख्नुपर्ने बाध्यता भएन त। उनीहरूसँग आर्थिक अवस्था कमजोर भयो भने के गर्छ त बिचरा नेपाली जनताहरू?
छोड्ने किन?
होइन, सरकारले राम्रो काम गरोस् न, हामी सरकारको विरोध किन गर्ने? ल विकास होस् न, हामीलाई रोजगार होस् न। हामी जस्ता मान्छे त बेरोजगार छु काठमाडौँ सहरमा बसेर, आज 5-10 वर्ष भइसक्यो बेरोजगार भएको। भनेपछि हामीभन्दा तल्लो स्तरको मान्छेको हालत के भयो होला? तपाईँ आफै विचार गर्नु न। एउटा हेर्नुहोस् त, यहाँ जति पनि बिमारी पीडितहरू विदेशबाट चाहिँ त्यो नेपाली दाजुभाइले पैसा पठाएकोबाट इलाज चलिरहेछ। सरकारको दायित्व नेतृत्व होइन? नेपालीहरू बिमारी पऱ्यो भने, आर्थिक कमजोर भयो भने त्यसलाई सहयोग गर्नुपर्ने, फ्री औषधि गर्ने, उपचार गर्ने सरकारको जिम्मेवारी हो कि होइन? आज सरकारले नेपाली जनताको लागि कति खातामा पैसा जम्मा गरेर आएछ भन्नुहोस् त? कति बजेट राखिदिएको छ? उल्टै ऋण 81,000 रुपियाँ ऋण लाग्दैछ। त्यत्रो ऋण त नेपाली नागरिकको टाउकोमा राख्ने त्यो पैसा केमा लगानी गर्यो काङ्ग्रेस एमाले पार्टीहरूले सरकारमा भएकाले? ल तपाईँ मलाई यसको जवाब दिनुहोस्, कहाँ लगानी गरेर कसरी 81,000 जन्मिने बित्तिकैमा नेपालीको टाउकोमा ऋण लाग्यो? त्यो पैसा कहाँ लगेर लगानी गरेको छ? ल मलाई त्यसको हिसाब किताब देखाउनुहोस्।
त्यसो भए तपाईँ आजका दिनमा सरकारसँग हिसाब किताब माग्दै हुनुहुन्छ।
किन माग्नु पऱ्यो नि त? यो हामीले ऋण लगाएको हो। सत्ता पावरमा उहाँ हुनुहुन्छ, देश चलाउने उहाँ हुनुहुन्छ, देश हाँक्ने उहाँ हुनुहुन्छ, अनि उहाँको छोराछोरी त विदेशमा लगेर थन्काउने, सात पुस्तालाई पुर्ने गरिकन पैसा जम्मा गरेर राख्ने। नेपालको अर्थतन्त्र किन धराप भयो त? खोइ त उद्योग कलकारखाना खोइ, उत्पादन खोइ, आय स्रोत खोइ हाम्रो नेपालमा?
काम नगर्ने नेतालाई किन भोट दिनुहुन्छ? अब मिसन 84 भन्दैछ नि, त्यो तपाईँ ठिक गर्नु न। त्यहाँ निर्वाचन प्रणालीबाट यस्ता नेता तहलाउन सक्नुहुन्न।
हो, तपाईँलाई एउटा कुरा भन्छु, गरिबहरूको मा चाहिँ लुट्ने कसरी गर्छ भने मजबुरीका नाम महात्मा गान्धी भन्छ नि, हो यही हो। नेपालमा पनि यो नेताहरूले यही अपनाएको छ। जब मजबुरी हुन्छ नि, नेपाली जनताहरू एक एक दानाको लागि खानालाई तर्पिन्छ नि, त्यो अवस्थामा नि नेताहरू आएर नि गरिबीको मौकाको फाइदा उठाएर भोट ब्याङ्क बनाएर जितेर लिएर गएर चाहिँ सरकारमा पुगिरहेछ।
तपाईँ जस्तो बौद्धिक मान्छे जानुहोस् गाउँमा, भन्नुहोस् तपाईँहरू भोट नदिनुहोस्, देश बन्न सकेन, देशमा आर्थिक शान्ति सुविधा भएन, शिक्षा स्वास्थ्य खाने पनि भएन, देश खत्तम भयो।
अब हो ठिक छ, तपाईँले
अब यो पार्टीबाट समस्या भन्नुहोस्, जानुहोस्, चुनाव गर्नुहोस्।
देश अहिले पनि खत्तम भएको छैन, अहिले पनि देश हाम्रो स्वर्ग नेपाल बन्न सक्छ, तर इच्छा चाहनु पर्यो।
तपाईँ
सरकारले इमान्दारपूर्वकले चाहिँ देश र राष्ट्रिय जनताको लागि अहिले पनि मरी हत्या गरेर काम गर्यो भने नि अहिले यो 2-4 वर्षमै 84 सालमा यो देशको मुहार फेर्छ। किनभने यहाँ हाम्रो देशमा प्राकृतिक then छ, स्रोत छ, खानी छ, खजाना छ। देख्नु भएन दैलेखमा अहिले पेट्रोलहरू चाइनाले वहाँनिर 2.5 खरब रुपियाँ लगानी गरेर उत्पादन निकाल्नुको लागि अब केही दिनपछि अब पेट्रोल खानी हाम्रो उत्पादन भइरहेछ नेपालबाट। त्यस्ता त्यस्ता खनिजहरू सरकारले ध्यान दिनु पर्दैन? त्यस्तोलाई के अन्डरग्राउन्ड माटो मुनि राखेर चाहिँ तमासा हेर्ने, लाटोले केरा हेरेको जस्तै हेरिराख्ने सरकार, अनि विकास कसरी अगाडि बढ्छ?
सरकार गर्दैछ काम, भइराखेको छ, सरकारले काम गरिराखेको छ,
भइरहेछ वाइयात कुरा। भएका उद्योग कलकारखाना सञ्चालन गर्नु पर्दैन, मजदुरहरू के खान्छ? उनीहरूको परिवार बालबच्चा कसरी पेट भर्छ, कसरी पढाइ लेखाइ गर्छ?
सरकार पक्ष भन्दैछ काम भएको छ, देश विकास भएको, तपाईँ भएको छैन भन्नुहुन्छ। तपाईँहरू सरकारलाई तहलाउन नसक्ने, निर्वाचनबाट नेपाली जनताले सरकारलाई मत दिन नछाड्ने, सरकारको बढी गाली मात्रै गर्ने, यसरी सम्भव छ?
अब 84 सालमा सबै हिसाब बराबर हुन्छ। यो काङ्ग्रेस एमाले आफ्नो बाटो लाग्छ, किनभने अब नयाँ शक्तिहरू आउँदैछ देशमा। अति गऱ्यो, अत्याचारै भइसक्यो यो देशमा। लुट्नु पनि 1-2 वर्ष पो लुट्ने यार, 5 वर्षको चुनावमा भोट दिएर जिताएर पठाउँछु, 2-2 महिना 3-3 महिनामा सरकार परिवर्तन हुन्छ। यसको मात्रै विकास भइरहेछ क्या हाम्रो देशमा।
हो, त्यो जनताले गर्दाखेरि क्या कुनै पनि पार्टीलाई बहुमत नदिएर सरकार परिवर्तन गर्नु पर्यो। सिस्टम त्यो छ नि त गणेशज्यू। सिस्टम के छ भन्नुहुन्छ भने जसको बहुमत आउँदैन उसले मिलेर गर्नु सरकार चलाउनु परेन, होइन व्यवस्था खतम हुन्छ होइन भने।
कि हो। अब तपाईँले भन्नुभयो युवा शक्तिहरू जागिसक्यो, अभियन्ताहरू जागिसक्यो, नागरिकहरू सचेत भइसक्यो। अब यस्ता पुराना पार्टीले जति दमन शोषण गरेर पार्टीको आफ्नो विकास गर्यो नि, अब योबाट चाहिँ अब मुक्तिको दिन आइसक्यो। अब नेपाली जनताहरू आफै सचेत भएर चाहिँ युवाहरूलाई देशको विकास गर्ने त्यस्ता युवा शक्तिलाई चाहिँ अब नयाँ जस्तै स्वतन्त्र पार्टीहरूलाई चाहिँ अब देशमा चाहिँ बहुमतले भोट दिएर जिताएर चाहिँ सरकारमा पुगाउँछ र अनि देशको विकास हुन्छ।
यसरी बुझ्नुहोस्। अब
त्यसो स्वतन्त्रबाट देशको विकास सम्भव छ,
सम्भव छ, किनभने अहिले उदाहरणको लागि बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरिरहेको हो। अब सरकार पक्षले पार्टीको चाहिँ रवि लामिछानेको पार्टीलाई चाहिँ सहनु नसकेर, देख्नु नसकेर विभिन्न आरोप लगायो। त्यो आरोप त एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ। खोइ त आफ्नो नेताहरूलाई कारवाही गरेको, खोइ त सम्पत्ति शुद्धिकरण गरेको। त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा केस चलाएको भए त आज नेपालीहरू त धनी भइसक्थ्यो होला, सबैको घरमा गाँस बाँस कपास हुन्थ्यो होला। कोही पनि नेपालीहरू आफ्नो देश छोडेर खाडी मुलुकमा साबिल लेबर कुल्ली भरिया बन्नु जाँदैन थियो होला। यही सम्पूर्ण शक्तिहरू यही उत्पादन हुन्थ्यो, यही आर्थिक वृद्धि हुन्थ्यो। त्यो सम्पत्ति शुद्धिकरण मात्रै गरोस् त यहाँ खरबौँ खरबौँ आजको आजै उठ्छ, अहिलेको अहिले पैसा उठ्छ, तपाईँको देश बन्छ।
देश बन्छ। त्यसो
त्यही पैसाहरू त त्यो सबै उनीहरूको ठुला ठुला मन्त्रीहरूको आफन्त नाता गोटाको खातामा ब्याङ्कमा, विदेश ब्याङ्कमा पैसा राखेको छ। त्यही भएर त यहाँ नेपालमा खाली छ नि। त्यो पनि अहिले पनि देशमा चाहिँ इच्छा राख्यो भने तपाईँको यहाँनिर यो प्रकृतिको then छ। हाम्रो देशमा के छैन, माटोको रसिलो माटो छ, खेतीपाती गऱ्यो भने सुना हिरा मोती फल्ने त्यस्तो दानाहरू फल्ने उब्जनी जग्गा छ, वन जङ्गल छ, खनिज पदार्थहरू छ, हरेक चिज चाहिँ यहाँ त वातावरण छ, एकदम स्वर्ग जस्तै नेपाललाई आज यी पार्टीहरूले जस्तो नर्क बनाएर छ। त्यो पनि हामी नेपाली जनताहरू धैर्य गरेर बसिरहेको छौँ। अब 84 सालमा चाहिँ धैर्य गर्ने अवस्था छैन। यस्तो मिसन 84 युवा शक्तिको मिसन
मिसन 84 प्रश्नमा अब काङ्ग्रेस, अब एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ तपाईँहरूले जाँदो भन्छ।
अब आफ्नो ठाउँमा जान्छ, यिनीहरू आफै विलय भएर जान्छ। किनभने जैसा करनी वैसे भर्नी। नेपालमा नेपाली जनताले धेरै नै सहर बस्यो, पार्टीको मुख धेरै नै ताकेर बस्यो, अब चाहिँ सक्दैन क्या नेपाली जनताहरू। आफै सक्षम भएको छ, आफै देश चलाउन सक्छु भने 3 करोड नेपालीको जनताको हिम्मत छ, आँट छ। अब नेपाली जनताले चलाउँछ देश, यो कुनै पार्टीले चलाउँदैन। अब यो यसरी बुझ्नुहोस्।
तपाईँहरू त्यो खालको अहिले मिसनमा हुनुहुन्छ, त्यो खालको तपाईँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ अब।
हामी देश बनाउनुको लागि, देशमा नागरिकहरूलाई जीवित राख्नको लागि हामी अरू पार्टीहरू जस्तै कि देशको नागरिकलाई मृत्युको मुखमा पुर्याउने त्यो हामी विकास भन्दैनौँ त्यसलाई। हामी त देशको नागरिकलाई बचाउने र देशको मुहार फेर्नको लागि हामी देशलाई चाहिँ स्वर्ग बनाउने, देशमा चाहिँ हाम्रो नेपालमा सबै व्यवस्था सुविधा होस्, जस्तै कुनै पनि नेपाली नागरिकहरू चाहिँ अरूको अगाडि हात फैलाएर खानु नपरोस्, हाम्रो देशको नेताहरूको मान इज्जत सम्मान होस्। पहिला भूपू कालमा चाहिँ, पहिलाको कालमा चाहिँ राजाको त्यत्रो रातो कार्पेटमा बसाएर चाहिँ लिएर चाहिँ मान सम्मान दिन्थ्यो, त्यस्तै नै अहिले हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपतिको पनि मान सम्मान होस्। आज कुनै पनि विदेश भ्रमण जाँदाखेरि त्यहाँको देशको राष्ट्रपतिहरूले हाम्रो प्रधानमन्त्रीलाई त्यति भाउ दिँदैन, त्यति मान सम्मान दिँदैन, एयरपोर्टमा धरी लिनु आउँदैन, एउटा रातो कार्पेट बिछाउँदैन भनेपछि हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपति कति बेइज्जत भएको छ। आज देशको प्रधानमन्त्रीको बेइज्जत हुनु भनेको हाम्रो पनि त बेइज्जत हो नि त, हामी नागरिकको बेइज्जत होइन, हाम्रो देशको बेइज्जत होइन। अब त्यसको चाहिँ इज्जत राख्नुको लागि नयाँ शक्तिहरू आउँदैछ, युवा स्वतन्त्रबाट आउँदैछ अब।
Thank you so much.
हस् त, धन्यवाद दुई शब्द राख्नु दिनुभएकोमा।